मनबहादुर राई उर्फ सेरे आफ्नो उमेर पनि कति भयो थाहा छैन। सेरे भन्ने हजुरआमाले राखिदिएको नाम पछि मैले आफूलाई मनबहादुर भन्न थाले। उहाँले भन्नुभयो, न उहाँसँग नागरिकता नै छ न त परिवार वा आफन्त नै, फकत एक्लो शरीर। इलाम बजारमा बस्न थालेको 2045 सालदेखि जन्म पशुपतिनगर, इलामको सीमावर्ती क्षेत्र पशुपतिनगरसम्म जन्म भएको भन्ने थाहा पाउनुभएका मनबहादुरले आफन्त कोही नभएको बताउनुभयो। बुबा आमा आफू सानै छँदा खसेको बताउने उहाँले दाजु भाइ समेत नरहेको बताउनुभयो। उहाँका सन्तान समेत छैनन्।
म सर पशुपतिमा जन्मेको सर।
उम्,
अनि त्यहाँ मेरो हजुरआमा बडाबाउ थियो सर होइन।
उम्,
अनि उनीहरू सकियो।
उम्,
अनि सकिएर चाहिँ म पाखा लागेको सर सानै बच्चैमा। अनि वल्लो घर पल्लो घर गर्दा गर्दै अनि बाहिरतिर गएँ सर, उता दार्जिलिङतिर।
उम्,
अनि दार्जिलिङमा गोठाला काम घाँस काटेर बसेँ। त्यहाँबाट 45 सालमा यता आएको सर।
उम्,
अनि आएको यता मोहनमेचीमा काम गरेँ। अनि त्यहाँबाट छोडेँ। अरू उता वीरगन्जतिर, हेटौँडा होइन, के अरे विराटनगरतिर डुलेँ घुमेँ, होटलतिर काम गरेँ होइन सर।
उम्,
अनि त्यहाँबाट फेरि यता इलामतिर आएँ। अनि त्यहाँबाट कोदालो खुट्टो गर्दा गर्दै यो यति बेला बितेछ। म जन्मेर सबै मेरो आमा बाउ सबै सकिएको। अनि बाउ बाजेको के अरे जग्गा थियो, त्यो पनि उता हराइगयो पशुपति नगरमै। अनि म सानो थिएँ त्यति बेला, के थाहा कुन जग्गा कुन के नचिन्ने कि। अब बाउआमा सकिगयो पहिला बच्चैमा। अनि त्यहाँबाट कति वर्ष पुग्यो कुन साले हो त्यो थाहा छैन सर। मेरो नाम चाहिँ उहिले सेरे सेरे शेरबहादुर भन्थ्यो मलाई होइन।
उम्,
अनि म आफैले चाहिँ शेरबहादुर ए के अरे शेरबहादुर पनि भन्थ्यो। अनि मेरो आफैले चाहिँ मनबहादुर भनेर चाहिँ मैले नाम बताउँथेँ कि कसैले सोध्यो भने।
उम्। तपाईँ कुन दाजुभाइ मध्येको कान्छो, जेठो, माइलो?
कान्छो म जन्मेर मेरो आमा बाबै सकिएको छ। छोराछोरी एउटै हो, त्यही झर्केर छोरो हो।
भएको उहाँले बताउनुभयो। हाल आफ्नो भन्ने उनै झड्किलो छोरो मात्र रहेको उहाँको भनाइ छ। रगतका नाता पर्ने कोही नरहेको बताउने उहाँ हाल साहुले निशुल्क दिएको घरमा बस्दै आउनुभएको छ। उमेर हेर्दा करिब 70 वर्ष चाहिँ देखिने उहाँ आफ्नो उमेर नै थाहा नभएको बताउनुहुन्छ। हालसम्म नागरिकता नहुँदा नेपालमा नै बसेर सरकारले दिने कुनै सुविधा लिन पाउनु भएको छैन। पाको उमेर थरथर काँप्दै गरेका हातले हाल खेताला पात गरेर नै जीविका चलाइरहनु भएको छ। कति दिन त खाली नै भइन्छ नि, काममा बोलाएको दिनको त 600 आउँछ उहाँले भन्नुभयो। उहाँका परिवार तथा कोही भए नागरिकतासम्म बन्न सक्थ्यो, तर नागरिकता नै नहुँदा नेपालमा बसेर पनि कुन देशको नागरिक हो झैँ लाग्ने गरेको राईको भनाइ छ।
कति त कोसिस गर्यो, खालि कुरा मात्रै भयो, अरू केही पनि भएन सर। ओडा त पुग्यो सर, अनि ओडामा पनि पत्तो लागेन सर, प्रमाण मिलेन नि सर, त्यही भएर नि सर।
उम्, उम्,
यहाँ हाम्रो उप्रेती साहु, मुक्ति साहु यहाँ धेरै थियो परिवार न।
उम्,
अनि उनीहरू काठमाडौँ बसाइ जानु भएन। अनि यहाँ चाहिँ घर यसो हेरचाह गर्नु भनेर यहाँ मलाई डेरा दिनुभयो कि।
उम्,
अनि उनीहरू जानु भएन। यहाँ घर छ, सबै छ उनीहरूको। अनि मलाई यहाँ चाहिँ डेरा दिनुभएको। पहिला यहाँ गाई बस्तु धेरै थियो, यहाँ घाँस काट्थे, बारी खन्थे होइन। अनि उनीहरू बसाइ जानुभयो। अनि मलाई चाहिँ यहाँ डेरा दिइराख्नु भएर यता हेरचाह गर्नु भन्दै जानुभयो कि। अब काम भयो भने पुरै महिनाभरि काम गऱ्यो भने 18,000 हुन्छ होइन सर, 600ले।
उम्, उम्।
अनि भएन भने त्यतिकै यताउता दिन कटिन्छ सर।
सरकारले नेपालमा 68 वर्ष पुगेपछि ज्येष्ठ नागरिक भत्ता उपलब्ध गराउने गरेको छ, तर नागरिकता नै नभएपछि उहाँ सरकारले दिने सामाजिक सुरक्षा भत्तामा समेत समावेश हुन पाउनु भएको छैन। उहाँको जन्म भएको स्थान हाल सूर्योदय नगरपालिकामा पर्दछ।
वडाबाट पनि सिफारिस लिन नसकेको उहाँको भनाइ छ। आफ्ना पुर्खाको जमिन र सम्पत्ति पनि कहाँ कसले भोग चलन गर्दैछ आफू अनभिज्ञ रहेको राई बताउनुहुन्छ। काम गर्दै गर्दा उहाँलाई देखेको र नागरिकता बनाउन सम्बन्धित निकायले पहल गर्ने हो भने उहाँको जीवनमा सहजता आउने स्थानीय युवा रमेश कुमार अधिकारीले बताउनुभयो।
उहाँलाई कामको सिलसिलामा देखेको कारणले उहाँको अहिलेसम्म पनि नागरिकता नभएको कारण उहाँलाई धेरै समस्या भइरहेछ बुढेसकालमा।
उहाँले परिवार खोज्न र आफ्नो नागरिकता बनाउन आवश्यक पहल गरिदिन माग समेत गर्नुभएको छ। कतै तपाईँले पो उहाँको आफन्त पत्ता लगाउन सक्नुहुन्छ कि?
दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।
मनबहादुर राई उर्फ सेरे आफ्नो उमेर पनि कति भयो थाहा छैन। सेरे भन्ने हजुरआमाले राखिदिएको नाम पछि मैले आफूलाई मनबहादुर भन्न थाले। उहाँले भन्नुभयो, न उहाँसँग नागरिकता नै छ, न त परिवार वा आफन्त नै, फगत एक्लो शरीर। इलाम बजारमा बस्न थालेको 2045 सालदेखि जन्म पशुपतिनगर, इलामको सीमावर्ती क्षेत्र पशुपतिनगरसम्म जन्म भएको भन्ने थाहा पाउनुभएका मनबहादुरले आफन्त कोही नभएको बताउनुभयो। बुबा आमा आफू सानै छँदा खसेको बताउने उहाँले दाजु भाइ समेत नरहेको बताउनुभयो। उहाँका सन्तान समेत छैनन्
म सर पशुपतिमा जन्मेको सर।
उम्,
अनि त्यहाँ मेरो हजुरआमा बडाबाउ थियो सर होइन।
उम्,
अनि उनीहरू सकियो।
उम्,
अनि सकिएर चाहिँ म पाखा लागेको सर सानै बच्चैमा। अनि वल्लो घर पल्लो घर गर्दा गर्दै अनि बाहिरतिर गएँ सर, उता दार्जिलिङतिर।
उम्,
अनि दार्जिलिङमा गोठाला काम घाँस काटेर बसेँ। त्यहाँबाट 45 सालमा यता आएको सर।
उम्,
अनि आएको यता मोहनमेचीमा काम गरेँ। अनि त्यहाँबाट छोडेँ। अरू उता वीरगन्जतिर, हेटौँडा होइन, के अरे विराटनगरतिर डुलेँ घुमेँ, होटलतिर काम गरेँ होइन सर।
उम्,
अनि त्यहाँबाट फेरि यता इलामतिर आएँ। अनि त्यहाँबाट कोदालो कुट्टो गर्दा गर्दै यो यति बेला बित्यो सर। म जन्मेर सबै मेरो आमा बाउ सबै सकिएको। अनि बाउ बाजेको के अरे जग्गा थियो, त्यो पनि उता हराइगयो पशुपति नगरमै। अनि म सानो थिएँ त्यति बेला, के थाहा कुन जग्गा कुन के नचिन्ने कि। अब बाउआमा सकिगयो पहिला बच्चैमा। अनि त्यहाँबाट कति वर्ष पुग्यो, कुन साले हो त्यो थाहा छैन सर। मेरो नाम चाहिँ उहिले सेरे सेरे शेरबहादुर भन्थ्यो मलाई होइन।
उम्,
अनि म आफैले चाहिँ शेरबहादुर ए के अरे शेरबहादुर पनि भन्थ्यो। अनि मेरो आफैले चाहिँ मनबहादुर भनेर चाहिँ मैले नाम बताउँथेँ कि कसैले सोध्यो भने।
उम्। तपाईँ कुन दाजुभाइ मध्येको कान्छो, जेठो, माइलो?
कान्छो म जन्मेर मेरो आमा बाबै सकिएको छ। छोराछोरी एउटै हो, त्यही झर्केरो छोरो हो।
भएको उहाँले बताउनुभयो। हाल आफ्नो भन्ने उनै झड्किलो छोरो मात्र रहेको उहाँको भनाइ छ। रगतका नाता पर्ने कोही नरहेको बताउने उहाँ हाल साहुले निशुल्क दिएको घरमा बस्दै आउनुभएको छ। उमेर हेर्दा करिब 70 वर्ष चाहिँ देखिने उहाँ आफ्नो उमेर नै थाहा नभएको बताउनुहुन्छ। हालसम्म नागरिकता नहुँदा नेपालमा नै बसेर सरकारले दिने कुनै सुविधा लिन पाउनु भएको छैन। पाको उमेर थरथर काँप्दै गरेका हातले हाल खेताला पात गरेर नै जीविका चलाइरहनु भएको छ। कति दिन त खाली नै भइन्छ नि, काममा बोलाएको दिनको त 600 आउँछ उहाँले भन्नुभयो। उहाँका परिवार तथा कोही भए नागरिकतासम्म बन्न सक्थ्यो, तर नागरिकता नै नहुँदा नेपालमा बसेर पनि कुन देशको नागरिक हो झैँ लाग्ने गरेको राईको भनाइ छ।
कति त कोसिस गर्यो, खालि कुरा मात्रै भयो, अरू केही पनि भएन सर। ओडा त पुग्यो सर, अनि ओडामा पनि पत्तो लागेन सर, प्रमाण मिलेन नि सर, त्यही भएर नि सर।
उम्, उम्,
यहाँ हाम्रो उप्रेती साहु, मुक्ति साहु यहाँ धेरै थियो परिवार न।
उम्,
अनि उनीहरू काठमाडौँ बसाइ जानुभयो होइन। अनि यहाँ चाहिँ घर यसो हेरचाह गर्नु भनेर यहाँ मलाई डेरा दिनुभयो कि।
उम्,
अनि उनीहरू जानुभयो होइन। यहाँ घर छ, सबै छ उनीहरूको। अनि मलाई यहाँ चाहिँ डेरा दिनुभएको। पहिला यहाँ गाई बस्तु धेरै थियो, अनि यहाँ घाँस काट्थे, बारी खन्थे होइन। अनि उनीहरू बसाइ जानुभयो।
अनि मलाई चाहिँ यहाँ डेरा दिइराख्नु भएर यता हेरचाह गर्नु भन्दै जानुभयो कि। अब काम भयो भने पुरै महिनाभरि काम गऱ्यो भने 18,000 हुन्छ होइन सर, 600ले। अनि भएन भने त्यतिकै यताउता दिन कटिन्छ सर।
सरकारले नेपालमा 68 वर्ष पुगेपछि ज्येष्ठ नागरिक भत्ता उपलब्ध गराउने गरेको छ। तर नागरिकता नै नभएपछि उहाँ सरकारले दिने सामाजिक सुरक्षा भत्तामा समेत समावेश हुन पाउनु भएको छैन। उहाँको जन्म भएको स्थान हाल सूर्योदय नगरपालिकामा पर्दछ। वडाबाट पनि सिफारिस लिन नसकेको उहाँको भनाइ छ। आफ्ना पुर्खाको जमिन र सम्पत्ति पनि कहाँ कसले भोग चलन गर्दैछ आफू अनभिज्ञ रहेको राई बताउनुहुन्छ। काम गर्दै गर्दा उहाँलाई देखेको र नागरिकता बनाउन सम्बन्धित निकायले पहल गर्ने हो भने उहाँको जीवनमा सहजता आउने स्थानीय युवा रमेश कुमार अधिकारीले बताउनुभयो।
उहाँलाई कामको सिलसिलामा देखेको कारणले उहाँको अहिलेसम्म पनि नागरिकता नभएको कारण उहाँलाई धेरै समस्या भइरहेछ बुढेसकालमा।
उहाँले परिवार खोज्न र आफ्नो नागरिकता बनाउन आवश्यक पहल गरिदिन माग समेत गर्नुभएको छ। कतै तपाईँले पो उहाँको आफन्त पत्ता लगाउन सक्नुहुन्छ कि?
दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।